नमस्कार, म सुमन लामिछाने, कार्यक्रम स्वर्ण जयन्ती कार्यक्रम हरसिंह बीच गाउँ समितिको संयोजक अनि मसँग हुनुहुन्छ हाम्रा समाजका अध्यक्ष श्री सन्तोष घतानीज्यू। हामी विशेष यो स्वर्ण जयन्तीको क्षणमा छौँ र यसरी स्वर्ण जयन्ती भव्यताको पालन साथ हामीले आज मनाउन सफल भयौँ। र हरसिंह बीच गाउँ समिति सन् 1975 सालमा स्थापित एउटा हर्सिङकै पुरानो समाज हो, जुन समाजले 50 वर्ष पुगेको यो अवसरमा हामीले यसरी रङ्गारङ्ग कार्यक्रम गर्न सफल बन्यौँ। र यो कार्यक्रममा हामी समक्ष मुख्य अतिथि हुनुहुन्थ्यो समाजसेवी लेबोङ गोलाई निवासी एचबी छेत्रीज्यू। उसरी नै हामी समक्ष विशिष्ट अतिथि हुनुहुन्थ्यो श्रीमती शान्ति छेत्री अनि कवि पत्रकार सबिता थापा सङ्कल्पज्यू। उहाँहरूलाई विशेष हामी धन्यवाद व्यक्त गर्दछौँ। त्यसरी नै हामी समक्ष अतिथिको रूपमा हाम्रा हर्सिङ वरिपरिका 8वटा समाजहरू हुन्थ्यो, उहाँहरूलाई हामी एकमुष्टमै धन्यवाद व्यक्त गर्दछौँ। यो यत्तिका 5 घन्टा, करिब करिब 5-6 घन्टाको कार्यक्रम दिनभरि नै रह्यो। यो समयमा यहाँहरू हामीसँग रहिदिनु भयो र हाम्रो कार्यक्रम अझ गरिमा बढेको हामीले अनुभूति गऱ्यौँ। हाम्रो कार्यक्रममा अतिथि कलाकारको रूपमा हामीसँग उपस्थित भइदिनु हुने सङ्गीता गुरुङ थापा गायिका, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। अनि नव प्रतिभा एकदमै उदयमान गायक हाम्रा साहिल राईलाई पनि हामी एकदम हाम्रो आन्तरिक हृदयबाट हामी धन्यवाद व्यक्त गर्दछौँ। त्यसरी नै यस कार्यक्रममा हामीले हाम्रा समाजका संस्थापक आदरणीय संस्थापक महोदयहरूलाई पनि हामीले सम्मान गर्ने गऱ्यौँ। त्यसरी नै विभिन्न विद्यार्थीहरूलाई पनि हामीले सम्मान गऱ्यौँ भने पूर्व अध्यक्ष सचिव जसले 1975 सालदेखिको 2023सम्म उहाँहरूले सफल आफ्नो कार्यकालहरू दिएर सफल अनि प्रगतिशील हिसाबमा प्रगति उन्नति गर्दै समाजलाई यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई पनि हामीले धन्यवाद व्यक्त गऱ्यौँ। त्यसरी नै हामीलाई यो कार्यक्रममा सहयोग पुर्याएर एकदमै भव्य तुल्याइदिनु हुने स्थानीय कलाकारहरू, स्थानीय गायक गायिका अनि नृत्य दिएर हामीलाई अझ रोचक बनाउनु हुने सानसाना प्रतिभा भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछौँ। म्युजिसियनमा हामीलाई करिब एक महिनादेखि हामीलाई सहयोग पुर्याउनु हुने हाम्रा वाद्यवादक टोलीलाई, वाद्यवादक टिमलाई पनि हामी समाजको पक्षबाट, अध्यक्षको पक्षबाट, सम्पूर्ण समाज हरसिंह बीच गाउँ समितिको पक्षबाट हामी धन्यवाद व्यक्त गर्दछौँ। र यो कार्यक्रम हामीले सोचेको भन्दा एकदमै भव्य रह्यो है। सबै कुराबाट हामीले साथ पायौँ, त्यसको निम्ति हामी विशेष आभार व्यक्त गर्दछौँ। र यो कार्यक्रममा हामीले थप अर्को सम्वर्धनाको कार्यक्रम राखेको थियौँ, जसमा हाम्रा क्षेत्रका सङ्कटा फुटबल कपका प्रशिक्षक एवं फुटबल खेलाडी सुवेश राईज्यूलाई हामीले सम्वर्धना पत्रले विभूषित गऱ्यौँ। उसरी नै हाम्रा क्षेत्रका म्याराथन धावक कुशल देवानज्यूलाई पनि हामीले सम्मान गऱ्यौँ। उसरी नै म्याराथन धावक नै देवसन राईज्यूलाई पनि हामीले सम्मान गऱ्यौँ। त्यसरी नै किराँती खम्बु राई एसोसिएसन हर्सिङ शाखाका प्रतिनिधि टोलीलाई पनि हामीले सम्वर्धनाले विभूषित गऱ्यौँ। त्यसरी नै बाँसुरी वादक श्री सुमन लामिछानेज्यूलाई पनि हामीले सम्वर्धना सम्मान गऱ्यौँ। र यी लामा कार्यक्रमहरू हामीले 50 वर्षको अवधिमा यो क्षणलाई हामीले यसरी भव्यताको साथ पालन गऱ्यौँ र हामीलाई विभिन्न मिडिया च्यानलहरूबाट यसरी कभर गरिदिनु हुने तपाईँहरूलाई पनि हामी विशेष आभार व्यक्त गर्दछौँ। र आगामी दिनहरूमा पनि अझ समाजले नयाँ उन्नति प्रगति गर्दै समाजको अझै बढोत्तरी एउटा अझै अगाडि बढेर जाओस् भनिकन पनि हामी कामना गर्दछौँ। यो क्षणमा धेरै कुरा अरू बोल्न केही छैन। तपाईँ सबैजना दर्शकवृन्द, हाम्रा समाजका प्रतिनिधि मेम्बरहरू, हाम्रा सबैजना तपाईँहरू आइदिनु भयो र कार्यक्रम भव्य रह्यो। सबैलाई एकमुष्टमा हामी समाजको पक्षबाट विशेष धन्यवाद व्यक्त गर्दै यो च्यानलमा यसरी प्रसारण गरिदिनु भएकोमा नि हाम्रो सबिता गुरुआमा लगायत सम्पूर्ण सबै च्यानललाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
र हरसिंह बीच गाउँ समितिका अध्यक्ष श्रीमान सन्तोष घतानीज्यूलाई यस मञ्चमा पाउकष्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ र उहाँलाई खदा अर्पण तथा माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो निम्तोलाई स्वीकारेर उहाँको व्यस्ततालाई पनि पर सारेर हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको निम्ति हाम्रा भूतपूर्व सदस्य श्रीमान एचबी छेत्रीज्यूलाई मञ्चमा आमन्त्रित गर्दछु र उहाँले हाम्रो हरसिंह बीच गाउँ समितिलाई तथा समितिको पञ्जीकरण गर्नमा पनि उहाँको ठुलो योगदान रहेको छ र उहाँ जस्तो समाजसेवी हामीले आज प्रमुख अतिथिको निम्ति हामीले उहाँलाई यस कार्यक्रममा निम्त्याएका छौँ। यसरी नै उहाँका धर्मपत्नी श्रीमती शान्ति छेत्रीज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु र उहाँलाई पनि माल्यार्पण गरिदिनु हुन भनी म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा नारी हस्ताक्षर साथै मिडियाकर्मीका हाम्रा सङ्कल्प प्रोडक्सनका आदरणीय गुरुआमा सबिता सङ्कल्पज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु र उहाँलाई पनि माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हवस्, अनि हामी यहाँबाट हामी सम्पूर्णले नै थपडी मारेर यस कार्य राम्रोसँगले टङ्ग्याउने हामी निधो गर्दछौँ। यस 50 वर्षको अवधि धेरै लामो नै हुन्छ र यस 50 वर्ष तथा स्वर्ण जयन्ती कार्यक्रममा जति पनि हाम्रा हरसिंह बीच गाउँ समितिका सदस्यहरू उपस्थित हुनुभएको छ, यहाँ सम्पूर्णलाई नै स्वागत गर्दछौँ। अवधि धेरै लामो नै हुन्छ र यस 50 वर्ष तथा स्वर्ण जयन्ती कार्यक्रममा जति पनि हाम्रा हरसिंह बीच गाउँ समितिका सदस्यहरू उपस्थित पनि माली निरन्तरता कार्यक्रमको अन्तिमसम्म नै हजुरको, किनभने हामी आज 50औं वर्ष स्वर्ण जयन्ती कार्यक्रममा हामी आएका छौँ, किनभने हाम्रो यो हर्षको कार्यक्रम हो। त्यसरी नै तपाईँले अन्तिमसम्म नै थपडी बजाएर साथ दिनुहुन्छ भनी म हार्दिक
कल्याण समिति गैरी गाउँ, ग्राम कल्याण समिति गैरी गाउँका प्रतिनिधि या अध्यक्ष सचिव जो पनि हुनुहुन्छ उहाँलाई म आमन्त्रित गर्दछु। अफिस धुरा अथवा 5 धुरेका अध्यक्ष सचिवलाई म यहाँ आमन्त्रित गर्दछु। सहायक समिति अफिस धुरा वा 5 धुरे।
हाम्रो निम्तलाई स्वीकार गरेर आइदिनुभएका हाम्रा उहाँहरू विशिष्ट अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने अहिलेको यस्तो एकदम बिजी सेड्युलमा पनि उहाँले आफ्नो समय निकालेर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी सम्पूर्णले नै जोरदार थपडी बजाएर स्वागत गर्दछौँ। हजुरहरू यथास्थान।
रोशनीमा भद्रले निनामा भनेको आकाश हो, होङखामा भनेको धरती हो। आकाश र धरतीलाई सेवा मिल्ने गर्दैछ उहाँले। आकाशका 33 कोटी देवता देवीलाई आज्ञा मागी उनीहरूले सेवा मिल्ने गरिरहेका छन्। यसरी नै हाम्रो नानीहरूले देब्रे दाहिने गर्दै आकाश र धरतीमा सेवा मिल्ने गरिरहनु भएको छ।
हरसिंह बीच गाउँ समितिका सहसचिव नहरबहादुर सुब्बाज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु।
कोही हुँदैन यहाँ निरन्तर प्रयासले, असफल कोही हुँदैन यहाँ निरन्तर प्रयासले। बगेको नदी कहाँ रोकियो र, बगेको नदी कहाँ रोकियो र छेकेर पहाडले। नमस्कार। आजको यस कार्यक्रमको सभा अध्यक्ष श्रीमान सन्तोष घतानी, प्रमुख अतिथि श्रीमान एचबी छेत्रीज्यू, विशिष्ट अतिथि श्रीमती शान्ति छेत्री, सबिना थापा, उहाँ मुख्य रूपले कवि अनि पत्रकार हुनुहुन्छ लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुहुने अतिथिज्यूहरू साथै महानुभावहरू, म नरबहादुर सुब्बा, हरसिंह बिचगाउँ समितिका सचिव, म मेरो तर्फबाट साथै हरसिंह बिचगाउँ समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत जनाउँदछु। आजको यस स्वर्ण जयन्तीमा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूलाई मेरो यो पुष्परूपी शब्दहरूले स्वागत गर्न पाउँदा म अति नै हर्षित भएको छु। आजको यस स्वर्ण जयन्ती कार्यक्रमको रूपरेखा यस प्रकारको छ।
कसरी अनि कहाँबाट कसले सुरुवात गर्नुभयो र यहाँसम्म 50औं वर्षसम्म पुग्न सक्षम बनाउनुभयो भन्ने कुरा आदरणीय श्रीमान रविन राईज्यूले अब विवरणमा भन्नुहुनेछ र हजुरहरूले हल्ला नगरिकन नै सुनिदिने म अनुरोध गर्दछु।
र आज 27 अप्रेल 2025 को प्राङ्गणमा हरसिंह बीच गाउँ समितिमा प्राङ्गणमा जुन चाहिँ हाम्रो स्वर्ण जयन्ती भइरहेको छ, उहाँ उपस्थित हुनुभएका हाम्रो सर्वप्रथम गाउँका सबै समिति सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै स्वागत म जनाउँदछु। साथै प्रमुख अतिथि श्रीमान एचबी छेत्रीज्यू, साथै उहाँका श्रीमती शान्तिज्यूलाई पनि, अनि प्रमुख हाम्रो श्रीमती सबिता सङ्कल्पज्यूलाई, अनि साथै हाम्रा समितिका सभापति सन्तोष घतानी, अनि हाम्रा जति पनि हाम्रा प्रमुख छिमेकी समाज साथै समितिबाट उपस्थित हुनुभएका हरसिंह बीच गाउँको समितिको 50औं जन्म जयन्तीको स्वर्ण जयन्तीको निम्तो स्वीकारेर उपस्थित हुनुभएका आजको कार्यक्रम शोभा बढाइदिनु भएकोमा हामी हरसिंह समितिको तर्फबाट स्वागत एवं अभिनन्दन टक्राउँदछु। सर्वप्रथम त मैले भन्नुपर्ने कुरो त के नै छ र, बिरुवा बिनाको बोट नै हुँदैन, वृक्ष नै हुँदैन, नहुने हो। त्यसैले हाम्रो हरसिंह बीच गाउँ समिति कसरी सृष्टि भयो त भन्ने विषयमा म तपाईँहरूलाई एउटा मैले जानेको, मैले जुन चाहिँ अध्ययन गरेको 1975 सालदेखि मैले अध्ययन गर्दै आएको त्यो विषयमा तपाईँहरूलाई जानकारी दिन आवश्यक म सम्झन्दछु र आजको दिन सम्झाउने पनि प्रयत्न मैले मौका पाएको छु। फेरि फेरि यसको 50 वर्ष बनाउने हामीले अब पाउँदैनौँ होला अब आउनु उसमा है। र स्वर्ण जयन्ती विषय भन्नुपर्दा सर्वप्रथम सृष्टि कसरी भयो त, हाम्रो हरसिंह बीच गाउँ समिति कसरी सृष्टि भयो त भन्दाखेरि एउटा हाम्रो जुन चाहिँ चाड आउँछ, पर्व आउँछ, त्यसमा हामीले एउटा के हुन्छ तिहार मनाउँछौँ। तिहार मनाउँदाखेरि चेलीबेटीहरूले भैलो खेल्छ भने हाम्रो युवाहरूले होइन माइतीहरूले देउसे खेल्छ। देउसे खेल्दाखेरि हामीले जुन चाहिँ 1972-73 मा हाम्रो युथहरू थियो, जस्तै हाम्रो काका, हाम्रो बुबाहरू हुनुहुन्थ्यो। र त्यसमा म अलिकति नाम लिन चाहन्छु, हाम्रो त बितेर गएको छ कतिजना, हाम्रो दुई तिनजना अब साक्षी पनि हुनुहुन्छ, कतिजना बितेर जानुभयो। सर्वप्रथम त हाम्रो त्यो जोसिलो हाम्रो काका हुनुहुन्थ्यो रामबहादुर देउसा है, उहाँ जोसिलो हुनुहुन्थ्यो। उहाँको साथमा साथै हाम्रो टेकबहादुर, स्वर्गीय टेकबहादुर हुनुहुन्थ्यो। र त्यसरी नै हाम्रा काइला काका नरबहादुर राई हुनुहुन्थ्यो। त्यसरी नै हाम्रो लिम्बे राई लिम्बे सुब्बा भन्नुहुन्थ्यो है, उहाँ हुनुहुन्थ्यो, ठुलो भाइ हुनुहुन्थ्यो। साथै स्वर्गीय हाम्रो विकुमार दाजु हुनुहुन्थ्यो, श्री हाम्रो राजेन बुबु स्वयं मै नै हो, कारण कि अहिले श्रीमान नरे छेत्री यहाँ हुनुहुन्छ, साथै मोहन छेत्री हुनुहुन्छ। उहाँहरू सबै सबै हामीले युवाहरू मिलेर।
श्रीमती बसन्ती राई हामीमा आज हुनुहुन्छ र उहाँलाई पनि पौकष्ट गरी आइदिनु हुन भनी म अनुरोध गर्दछु। र उहाँहरू सम्पूर्णलाई नै हाम्रो आजको प्रमुख अतिथिको बाहुलीबाट स्मृति चिन्ह साथै सम्मान दिने म अनुरोध गर्दछु। स्वर्गीय दलबहादुर देउसा र उहाँको पक्षमा श्रीमान रविन राईज्यूलाई म मञ्चमा आइदिने अनुरोध गर्दछु। र थपडी अलिकति कम्ती भएको जस्तो लाग्यो, किनभने उहाँहरूले हाम्रो समाजलाई आजको यस स्थानमा पुग्न उहाँहरूको सबैभन्दा ठुलो हात रहेको छ। यसरी नै स्वर्गीय मानसिंह दिमाल र उहाँको पक्षमा श्रीमान विनोद राईज्यूलाई पनि पौकष्ट गरिदिनु हुन भनी म हार्दिक अनुरोध गर्दछु। यसरी नै स्वर्गीय भुवनसिंह दिमाल र उहाँको पक्षमा श्रीमान नेत्र राईज्यू हुनुहुन्छ भने उहाँलाई पनि पौकष्ट गरिदिनु हुन भनी म हार्दिक अनुरोध गर्दछु। र उहाँ हुनुहुन्छ छैन भने श्रीमान कमल राईज्यूलाई पौकष्ट गरिदिनु हुन भनी म हार्दिक अनुरोध गर्दछु। यसरी नै स्वर्गीय खड्कसिंह दिमाल र उहाँको पक्षमा श्री सन्तोष राईज्यूलाई म पौकष्ट गरिदिनु हुन भनी म अनुरोध गर्दछु। र उहाँ यसरी नै स्वर्गीय टेकबहादुर दिमाल र उहाँको पक्षमा श्रीमती चन्द्रमाया दिमाल हामीमा आज हुनुहुन्छ र उहाँलाई पनि पौकष्ट गरी यस मञ्चमा आइदिने म हार्दिक अनुरोध गर्दछु। अब भने त्यस 3 अगस्त 1975 को दिन नै हामीलाई यस समाज निर्माणको निम्ति भूमि निर्माण गर्नुभएको भूमिदाताहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ श्री वीरबहादुर देवसा। उहाँ हामी माझ हुनुहुन्छ भने उहाँलाई पौकष्ट गरी यस मञ्चमा आइदिने अनुरोध गर्दछु। यसरी नै स्वर्गीय सूर्यबहादुर राई र उहाँको पक्षमा श्रीमान सुरेश राईज्यूलाई म मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। प्रमुख अतिथिको बाहुलीबाट हस्तान्तरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यहाँहरूको ताली यसरी नै बजिरहोस् भन्ने लागेको छ। स्वागत गरौँ र हाम्रा प्रमुख अतिथिको बाहुलीबाट नै यहाँलाई सम्मान गर्नेछौँ। र 2010 देखि 2012 सम्म सभापतिको रूपमा हुनुहुन्थ्यो श्रीमान बुद्ध सुब्बाज्यू, उहाँलाई हामीले अगाडिबाट नै सम्मान जनाइसकेका छौँ भने सचिवको रूपमा हुनुहुन्थ्यो श्रीमान धनमान राईज्यू, अनुरोध गर्दछु र उहाँलाई एकछिन मञ्चमा नै रहिदिने म अनुरोध गर्दछु। र 2012 देखि 2013 सम्म सभापति हुनुहुन्थ्यो श्रीमान नरे छेत्रीज्यू र उहाँलाई पनि पौकष्ट गरी मञ्चमा आइदिने म अनुरोध श्रीमान धनमान राईज्यू र उहाँ 2015 सम्म हुनुहुन्थ्यो स्वर्गीय बिकुमार राईज्यू र उहाँको घर परिवारबाट कोही हुनुहुन्छ भने उहाँलाई पौकष्ट गरी आएको श्रीमान अर्जुन किशोर राईज्यू र उहाँको परिवारबाट पनि कोही उपस्थित हुनुहुन्छ भने म उहाँलाई पनि यस मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। जोरदार थपडी बजाएर उहाँलाई धन्यवाद दिने। अब भने हाम्रा प्रमुख अतिथिज्यूलाई यथास्थानमा गएर बसिदिने म हार्दिक अनुरोध गर्दछु। र सम्म सभापति हुनुहुन्थ्यो श्री विनोद राईज्यू र जोरदार थपडीले उहाँलाई स्वागत गरौँ। र उहाँलाई हाम्रो आजका यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा गुरुआमा सविता गुरुआमालाई मञ्चमा म आमन्त्रित गर्दछु र उहाँको बाहुलीबाट उहाँलाई सम्मान हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। 2015 देखि 2017 सम्म श्री सभापति श्री विनोद राईज्यू अनि सचिवको रूपमा हुनुहुन्थ्यो श्रीमान मनिष तामाङज्यू र उहाँलाई पनि मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। र 2018 देखि 2022 सम्म सभापति हुनुहुन्थ्यो श्रीमान वीरेन राईज्यू। यसरी नै सचिवको रूपमा हुनुहुन्थ्यो श्रीमान रविन पौडेलज्यू र उहाँलाई पनि जोरदार थपडीले स्वागत गरौँ। र उहाँलाई पनि हाम्रा विशिष्ट अतिथिको बाहुलीबाट नै सम्मान हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै 2022 देखि 2024 सम्म सभापति हुनुहुन्थ्यो श्रीमान धनमान राईज्यू र उहाँलाई हामीले अगावै सम्मान गरिसकेका छौँ भने सचिव हुनुहुन्थ्यो श्रीमान कुशल देवा। तस्बिर लिन सक्नुहुनेछ। आदरणीय
अब म यहाँ प्रनिशा गुरुङ, माधवी राई र स्टेला राईलाई यहाँ मञ्चमा निम्त्याउँदछु। राईलाई म यहाँ मञ्चमा निम्त्याउँदछु।
र श्रीमान अर्जुन किशोर राईज्यूको बाहुलीबाट यहाँलाई स्मृति चिन्ह हामी हस्तान्तरण गर्नेछौँ र हजुरहरू सम्पूर्णले नै जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु।
र हजुरहरूको थप्पडी नरोकियोस्, निरन्तरता बजिरहोस् भने र हजुरहरूको थप्पडी कति बेला रोकिन्छ भने जब यहाँनिर साङ्गीतिक कार्यक्रम हुन्छ र साङ्गीतिक कार्यक्रमपछि फेरि हजुरले फेरि पनि थप्पडी बजाउनु पर्नेछ। र अहिले भने हजुर सम्पूर्णले नै जोरदार थप्पडी बजाइदिने म अनुरोध गर्दछु र जोरदार थप्पडी बजाइदिने म अनुरोध गर्दछु। र अब म मञ्चमा निम्ताउन गइरहेको छु आभा राई र बबिना राई अनि नतासा सुब्बा। र उहाँहरू कोही पनि हुनुहुन्छ भने मूल सचिव श्रीमान रविन पोर्तेज्यूलाई पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। श्रीमान रविन पोर्तेज्यू र उहाँ विद्यार्थीहरू सायद विद्या क्षेत्रमा नै हुनुहुन्छ होला र उहाँहरू आज उपस्थित हुनुभएको छैन र उहाँको परिवार पक्षलाई हामी स्मृति चिन्ह प्रदान गर्नेछौँ र हजुरहरू सम्पूर्णले नै जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। र यसबीच म हजुरहरूलाई महावीर विश्वकर्माको एउटा मुक्तक हजुरहरूलाई सुनाउन गइरहेको छु। पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। र जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। र उभिन पाएका छौँ र आज हामीले स्वर्ण जयन्ती कार्यक्रम मनाउन पाइरहेका छौँ। ज्यू हुनुहुन्छ, श्री कमल राईज्यू हुनुहुन्छ भने उहाँलाई पनि हाम्रा गेस्टहरूलाई रहिरहनु प्रगति हो र साथमा रहेर काम गर्नु सफलता हो। र आशा छ हजुरहरू कार्यक्रमको अन्तसम्म नै रहेर यस स्वर्ण जयन्ती कार्यक्रममा हजुरहरू अन्त्यसम्म नै रहेर साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशा साँचेका छौँ। र हामी अब कार्यक्रमको अघिल्लो चरणमा गइरहेका छौँ
अब मध्य भोजन पश्चात हामी उही हर्ष अनि उत्साहसित यहाँ निम्त्याउन चाहन्छु आसियाना राई उहाँको नृत्यको निम्ति। ल र आसियानालाई एकपल्ट जोरदार ताली बजाइदिनुहोस् भन्ने यहाँबाट।
र जति पनि भोजनालय क्षेत्रमा रहनुभएका सम्पूर्ण सदस्य तथा अतिथि, विशिष्ट अतिथिहरू आउनु अतिथि कलाकारको रूपमा हुनुहुन्छ श्रीमती सङ्गीता गुरुङ थापाज्यू र उहाँले विभिन्न क्षेत्रहरूमा आफ्नो स्वरको जादु देखाइसक्नु भएको छ र उहाँलाई एकैछिन मात्र भए पनि म माल्यार्पणको लागि मात्र म उहाँलाई मञ्चमा निम्ताइरहेको छु र उहाँको प्रस्तुति अन्तिममा रहेको छ र उहाँले अन्तिममा नै प्रस्तुति दिनुहुनेछ र हजुरहरू सम्पूर्ण नै अन्तिमसम्म रहेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु। र यसरी नै हाम्रा अर्का गेस्ट कलाकार हुनुहुन्छ भाइ साहिल राई र उहाँलाई पनि पौकष्ट गरी मञ्चमा आइदिने म अनुरोध गर्दछु र यहाँलाई माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हजुरहरू सबैले नै अन्तिमसम्म रहेर उहाँलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा साँचेका छौँ। र यहाँहरू यथास्थानमा गएर बसिदिने, आफ्नो गाउँ समाजलाई, आफ्नो देशलाई, आफ्नो क्षेत्रलाई, आफ्नो कुनै पनि कार्य गरिरहनु भएको छ भने उहाँहरूले आफ्नो धेरैभन्दा धेरै प्रगति गर्नुभएको व्यक्तिहरू उहाँहरूलाई नै सम्वर्धना दिने गर्दछौँ। र सर्वप्रथम सम्वर्धना कार्यक्रमको पहिलो हुनुहुन्छ किराँती खम्बु राई सांस्कृतिक संस्थान सिलीटोली हरसिंह शाखा र यस उहाँहरूको सम्वर्धना पठन गर्नका निम्ति इशिका राईलाई म मञ्चमा निमन्त्रणा गर्दछु। इशिका सुब्बा, माफ गर्नुहोला, उहाँलाई मञ्चमा आइदिने म अनुरोध गर्दछु। र सम्वर्धना पठन गर्नका निम्ति इशिका सुब्बालाई म यस मञ्चमा निम्त्याउँदछु।
हरसिंह बिचगाउँ समिति, लेबोङ, दार्जिलिङ। दार्जिलिङ स्थापित 1975। सम्बन्धना पत्र। सेवामा किराँती खम्बु राई सांस्कृतिक संस्था सिल्लीटोली हरसिंह शाखा लेबोङ दार्जिलिङ। महोदय, शताब्दीौंदेखि लोकनृत्यहरू मानव संस्कृतिको अभिन्न अङ्ग भएको छ। यसको जरा प्राचीन सभ्यतादेखि फैलिएको छ। यस्ता नृत्य प्रस्तुतिहरूले हाम्रो इतिहास र संस्कृति देखाउँदछ। हाम्रो परम्परा र संस्कृतिलाई एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गराई नवयुवा वर्गमा सांस्कृतिक बोध गराउने संस्था किराँती खम्बु राई सांस्कृतिक संस्थान हरसिंह शाखाको स्थापना 2004 बीएसएमआई स्कुलका प्राध्यापक डाक्टर प्रताप राईद्वारा संस्कृति सिल्ली टोलीको उत्थान भएको हो। 2005 देखि संस्कृति सिल्ली टोलीले सिलिगुडी, मिरिक, कालिम्पोङ, सुखिया आदि क्षेत्रहरूमा सिल्ली नृत्य प्रस्तुत गर्दै आएका छन्। 2 अक्टोबर 2022मा दार्जिलिङ प्रहरी विभाग डालीद्वारा आयोजित फुलपाती शोभायात्रा, 5 मई 2023मा नागरी मङ्गुर्जुङमा सखेला उभौलीमा प्रस्तुति दिइसकेका छन्। 2024 चौरस्तामा भएको सिल्ली प्रतियोगिता 16 शाखाहरूमध्ये प्रथम स्थान ओगट्न सफल बनी हरसिंह गाउँको नाम उच्च पारेका छन्। 9 मार्च 2025मा सिलगढी सुकुनामा पनि यस टोली सिल्ली नृत्य प्रस्तुत गरेका छन्। 9 अक्टोबर 2024 गौले उत्सव अप्पर हरसिंहमा पनि आफ्नो संस्कृति झल्काइसकेका छन्। यसरी सिल्ली नृत्यहरूको माध्यमबाट राई जाति मात्र नभएर सम्पूर्ण गोर्खा समाजकै संस्कृतिलाई संरक्षण तथा एवं नौ पुस्तामा सचेतना पनि गराइसकेका छ। यहाँहरूको उत्कृष्ट प्रस्तुति साथै उपलब्धिहरूलाई कदर गर्दै यस स्वर्ण जयन्ती कार्यक्रमको सुअवसरमा हामी हरसिंह बिचगाउँ समिति ससम्मान सम्मानना पत्रले विभूषित गर्दछौँ। आगामी दिनहरूमा अझ उन्नति प्रगतिको मङ्गलमय शुभकामना गर्दछौँ। शुभकामना सहित श्री सन्तोष घतानी, अध्यक्ष, हरसिंह बिचगाउँ समिति, लेबोङ, दार्जिलिङ। श्री रविन बिके, सचिव, हरसिंह बिचगाउँ समिति, लेबोङ, दार्जिलिङ। मिति 20 अप्रेल 2027।
र एउटा हजुरहरूलाई सानो जानकारी गराउन चाहन्छु। जब हामी सम्वर्धना पठन गरिरहेका हुन्छौँ, हजुरहरूले ध्यान दिएर सुनिदिनुहोला, किनभने उहाँले गर्नुभएको कार्य, उहाँले पुर्याउनु भएको जति पनि योगदानहरू छ हामीले यस सम्वर्धनामा समेटेका हुन्छौँ। यसैले हजुरहरू जब सम्वर्धना पठन गरिरहेका हुन्छन् हजुरहरूले ध्यान दिएर सुनिदिने म अनुरोध गर्दछु। र उहाँहरूलाई यस सांस्कृतिक टोलीलाई यस सम्वर्धना हस्तान्तरण गर्नका निम्ति म हाम्रा आजका प्रमुख अतिथि एचबी छेत्रीज्यूलाई म मञ्चमा बहुकष्ट गरी आइदिने म अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्णले नै यस टोलीलाई दुई हात ताली बजाएर एकदम मजाले धन्यवाद सहित उहाँलाई शुभकामना दिनेछौँ। र यसरी नै उहाँहरूको उत्तर उत्तर प्रगतिको मङ्गलमय शुभकामना गर्दछौँ। र हजुरहरूलाई हामी हरसिंह बीच गाउँ समितिले यसरी सम्वर्धना जनाउँदा एकदमै हर्षित बनेका छौँ। छ र उहाँले हाम्रो गाउँ क्षेत्रको भाइहरूलाई लिएर एकदमै सकारात्मक ठाउँमा लगिरहनु भएको छ।
त्यसरी नै आउँदै दिनहरूमा उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दछु। सम्पूर्णले नै फेरि जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। र यसरी नै उहाँहरूको उत्तर उत्तर प्रगति। कार्यक्रम अझै सकिएको छैन र जति पनि आज हाम्रो यस र यसरी नै श्रीमान सुचेन लिम्बूज्यू उहाँलाई पनि यस मञ्चको मध्यभागमा आइदिने अनुरोध गर्दछु र सम्पूर्णले नै फेरि नै जोरदार थपडी बजाइदिने अनुरोध गर्दछु। यसरी नै श्रीमान रमेश शर्माज्यू थपडी बजाइदिनु होला। यसरी नै रुद्र मुरेलज्यू, यसरी नै बाँसुरी वादक सुमन लामिछानेज्यू, यसरी नै किबोर्डिस्ट भाइ सुनिश्चय राई र यहाँहरूले आजको यस कार्यक्रमलाई सफल बनाउनमा एकदमै उहाँहरूको ठुलो योगदान रहेको छ र उहाँलाई हार्दिक हार्दिक धन्यवाद हरसिंह बीच गाउँ समितिको तर्फबाट।
अब ट्रफी यसरी मोमेन्टो स्मृति चिन्ह हाम्रोमा छैन नै। यहाँलाई विशेष धन्यवाद दिँदै म।
भेला हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। र विशेष मेरो भन्नु त केही छैन, म बेसी माइकको अगाडि बसेर बोल्नु पनि सक्दिनँ। र एक दिन कोही दिन अगाडि म पनि यो समाज समितिमा सदस्यको रूपमा थिएँ र त्यस समयमा 1985 सालमा म समितिमा भर्ती भएको र धेरै दिन बितिसक्दापछि म यहाँ यो समाजको रेजिस्ट्रेसनको निम्ति ठुला बडाहरूले केही प्रस्ताव राख्नुभयो र त्यो प्रस्तावलाई अब यहाँबाट त हुँदैन, त्यो त कलकत्ता जानुपर्छ भनेर सबैले मन मारिसक्नु भएको थियो र कलकत्ताबाट म गएर ल्याउन सक्छु भनेर।
आज हामीले यहाँनिर 50 वर्षको स्वर्ण जयन्ती मनाएको छौँ। अब 25 वर्षको तपाईँहरूको नानीहरूको पालो, हाम्रो युवाहरूको पालो हुन्छ। यसरी नै तपाईँहरूले चाहिँ यसरी नै मनाउनु भन्ने म यहाँबाट तपाईँहरूलाई हार्दिक गर्दछु, अनुरोध गर्दछु। अनि अब धन्यवादको पालो आएको छन्। हाम्रो प्रमुख अतिथिलाई आफ्नो बहुमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई एकदमै रौनक बनाइदिनु भएकोमा यसरी धन्यवाद दिन्छु। उहाँको श्रीमती अनि प्रमुख अतिथि हाम्रो एचबी सरज्यू अनि उहाँका श्रीमती शान्ति छेत्रीज्यूलाई धेरै धेरै आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु म। अनि हाम्रा छिमेकी समाजका आठौँ समाज, आठ छिमेकी समाज आठवटा समाजलाई पनि म यसरी एकै मुठीमा।